हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यो वर्षको बहुप्रतीक्षित चलचित्र बलिदान फाइनली आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म मैले बिहानको फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। यो फिल्म साँच्चै नै कस्तो बनेर हाम्रो माझमा आएको छ त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, समीर भट्ट, अर्पण थापा, ऋचा शर्मा, सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र बलिदान फाइनली आजबाट प्रदर्शन भइसकेको छ। फिल्मको कथा सुरु हुन्छ भेल्लमगढ गाउँबाट, जहाँ एउटा पुजारी हुन्छन्, जुन पुजारीले बालबच्चाहरूको बलि दिने काम गर्छन् र साथै राजनीति पनि गर्छन्। र उनको यो योजना हुन्छ कि भेल्लमगढ गाउँलाई छुट्टै राज्य घोषणा गरेर आफू सँगसँगै आफ्नो छोरा बालेसेन अर्थात् अर्पण थापालाई राज गर्नको निम्ति दिने। तर त्यो सबै पुजारीको करतुत एकजना टिचरले थाहा पाउँछन् र उनी पुलिसमा कम्प्लेन गर्न गइरहेका हुन्छन्। तर बाटैमा पुजारीको छोरा बालसेनले यी सबै कुराहरू थाहा पाउँछन् र उनलाई बाटैबाट किडन्याप गरेर लिएर आउँछन् र ती पुजारीले टिचरको हत्या गर्छन् र यी सबै कुराहरू ती टिचरको श्रीमतीले देखिरहेकी हुन्छन्। अब त्यो टिचरको श्रीमती को हो र साथै त्यो पुजारीले त्यो भेल्लमगढ गाउँलाई छुट्टै राज्य बनाएर राज गर्छ कि गर्दैन र साथै त्यो टिचर र त्यो टिचरको श्रीमतीसँग समीर भट्टको कनेक्सन के छ, त्यसको निम्ति त हलमा गएर पक्कै फिल्म नै हेर्नुपर्ने हुन्छ। फिल्मको स्टोरीको बारेमा चर्चा गर्ने हो भने स्टोरी ठिकठाकको छ। विशेष गरी देशभक्ति भन्दा पनि आमा भक्तिमा बढी फोकस स्टोरीलाई गरिएको छ भन्दा फरक नपर्ला। समीर भट्टले जुन किसिमको आफ्नो आमाप्रति देखाउने प्रेम छ र साथै आमाको निम्ति आफ्नो ज्यानसम्म दिने जुन किसिमको सद्भाव देखाउँछन् त्यो निकै नै गजबको छ भन्दा फरक नपर्ला। तर देशको निम्ति भनेर जुन किसिमको बलिदान नाम यो फिल्मलाई राखिएको छ, तर त्यो नामको अनुसारको देशको निम्ति बलिदान भन्दा पनि विशेष गरी आमाको निम्ति बलिदान भन्दा फरक नपर्ला। देशको बारेमा पनि फिल्ममा देखाइएको छ विभिन्न भ्रष्टाचार, नेताले कसरी देशलाई लुट्छन्, जात धर्मदेखि लिएर विभिन्न किसिमको एजेन्डाहरू बटुलेर जनताहरूलाई लडाउँछन्, त्यसको बारेमा पनि फिल्ममा देखाइएको छ। बलिदान फिल्ममा सौगात मल्ल पनि छन्, जुन हामीले ट्रेलरमा पनि देखेका थियौँ र ट्रेलरमा जति देख्यौँ सायद त्यति नै छन् भन्दा फरक नपर्ला, त्योभन्दा केही मिनट बढी होला। तर सौगात मल्लको रोल निकै नै छोटो फिल्ममा राखिएको छ। तर जब जब सौगात मल्लको एन्ट्री हुन्छ हलमा ताली र सिटी बज्छ। सौगात मल्लको एन्ट्री इन्टरभलभन्दा अगाडि हुन्छ, जुन एन्ट्री सौगात मल्लको निकै नै गजबको देखिएको छ। र योभन्दा फरक नपर्ला कि समीर भट्टको एन्ट्रीमा मैले हेरेको हलमा खासै त्यति ताली सिटी बजेको थिएन, तर सौगात मल्लको एन्ट्रीमा सबै पब्लिकहरू चिच्याएका थिए। उनको रोल फिल्ममा छोटो छ, तर जब जब उनी आउँछन् साँच्चै नै हलमा ताली र सिटी बटुल्छन्। र सौगात मल्लको ब्याक स्टोरी पनि छ। अब त्यो स्टोरी के हो त्यसको निम्ति पनि तपाईँहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ। तर सन्तोष सेनले सौगात मल्ललाई त्यति खासै युज गरेको देखिँदैन। जति पनि पर्दामा देखाइएको छ त्योभन्दा अझै बढी सौगात मल्ल देखिएका भए फिल्ममा अझै चार चाँद लाग्थ्यो भन्दा फरक नपर्ला। कलाकारहरूको अभिनयको बारेमा चर्चा गर्ने भने सबै कलाकारहरूले राम्रो काम गरेका छन्। समीर भट्टको सबै कामहरू राम्रो छ, तर जब उनी इमोसनल बन्छन् त्यसमा हल्का समीर भट्टले अझै मेहनत गर्नुपर्ने देखिन्छ। एक्सनमा उनी एकदम ठिक छन्। एक्सन गर्दाखेरि जुन किसिमको एक्सप्रेसन हुनुपर्छ त्यो उनको निकै नै राम्रो छ, तर जब रुने बेला आउँछ र इमोसनलको सिन आउँछ त्यहाँ उनले हल्का मेहनत गर्नुपर्ने अझै पनि देखिएको छ। अरू कलाकारहरूको अभिनय निकै नै राम्रो छ। सौगात मल्लको के कुरा गर्नु, उनको लुक्स र अभिनयले साँच्चै नै सबैको मन जितेको छ। र फिल्मको बीजीएमको बारेमा चर्चा गर्ने भने बीजीएम ठिकठाकको छ। कति ठाउँमा बीजीएम अलि लाउड सुनिन्छ भने प्रायः जसो ठाउँहरूमा ठिकठाकै देखिएको छ। फिल्मको डाइरेक्सनको बारेमा चर्चा गर्ने हो भने सन्तोष सेनले फिल्मलाई राम्रोसँग प्रस्तुत गरेका छन्। धेरै ठाउँमा उनले देखाउने लोकेसनहरू निकै राम्रोसँग देखाएका छन्। विशेष गरी उनी आफैले पनि यो फिल्ममा काम गरेका छन् र उनी आफै फिल्ममा आदिवासीको भूमिकामा देखिएका छन् र उनले जुन किसिमको त्यो जङ्गलमा लोकेसन देखाएका छन् त्यो निकै नै राम्रो देखिएको छ। फिल्मको भिएफएक्सको बारेमा चर्चा गर्ने हो भने भिएफएक्समा चाहिँ प्रश्न उठ्न सक्छ। भिएफएक्समा चाहिँ अलि मेहनत नगरेको हो कि जस्तो देखिन्छ। एक ठाउँ यस्तो सिन छ जहाँनिर एउटा गठबन्धनको सभा भइरहेको हुन्छ, त्यहाँनिर अर्पण थापाले जुन किसिमको बम ब्लास्ट गर्छन् त्यो बम ब्लास्टमा देखाइएको भिएफएक्स निकै नै खराब छ भन्दा फरक नपर्ला। केही भिएफएक्सहरू राम्रा पनि छन्, तर अधिकांश भिएफएक्सहरूमा निकै नै काम गर्नुपर्ने बाँकी रहेको देखिन्छ। एक्सनको सिनहरूमा अझै हिरोले गुन्डाहरूलाई तरबारले हानिरहेको हुन्छ, त्यो तरबारमा कुनै पनि खुन लाग्दैन भने साथै गुन्डाहरूको शरीरबाट पनि कुनै पनि खुनहरू बगेको देखिँदैन। कुनै कुनै ठाउँहरूमा देखिन्छ, तर प्रायः जसो ठाउँहरूमा कुनै पनि रगतहरू बगेको देखिँदैन। यसै कारणले गर्दाखेरि भिएफएक्समा निकै नै काम गर्न बाँकी रहेको देखिन्छ। फिल्मको इन्टरभलको बारेमा चर्चा गर्ने भने इन्टरभल निकै राम्रो छ। विशेष गरी इन्टरभलमा सौगात मल्लको एन्ट्रीले निकै नै चार चाँद लगाउँछ र इन्टरभल सम्झिने लायकको हुन्छ। र क्लाइमेक्सको बारेमा चर्चा गर्ने भने क्लाइमेक्स पनि ठिकठाकको छ। क्लाइमेक्समा लगभग त 15-20 मिनटको एक्सन होला, जुन एक्सनपछि केही इमोसनल पार्टहरू राखिएको छ, त्यसले पक्कै पनि तपाईँहरूलाई छुन सक्छ। र क्लाइमेक्समा एउटा चिजको निकै आश गरिएको थियो, जुन आश चाहिँ आशै आशमा गयो भन्दा फरक नपर्ला, किनभने यो फिल्म सुटिङ हुँदा नै हामीले विराज भट्टलाई सुटिङमा देखिरहेका थियौँ र सबैजनाले पक्कै पनि विराज भट्टको केही केमियो यो फिल्ममा हुनसक्छ भनेर अनुमान लगाइएको थियो। तर साँच्चै नै त्यहाँनिर पब्लिकहरू निराश भए, किनभने विराज भट्टको कुनै पनि केमियो देखिएन।
समग्रमा भन्नुपर्ने हो भने बलिदान फिल्म ठिकठाकको बनेको छ। वान टाइम वाच छ भन्दा फरक नपर्ला। तपाईँहरू यो फिल्ममा केही खतरनाक या देशको बारेमा त्यस्तो केही हेर्न पाउनुहुन्छ भनेर सोचेर गइरहनु भएको छ भने पक्कै पनि तपाईँ निराश हुन सक्नुहुन्छ। र एउटा छोराले आमाप्रति जुन किसिमको सम्मान, सद्भाव र प्रेम राख्नुपर्छ त्यो भने चाहिँ यो फिल्ममा मजाले राखिएको छ र यी कुराहरू हेरेर तपाईँहरू पक्कै पनि खुसी हुन सक्नुहुन्छ। मेरो तर्फबाट यो फिल्मलाई आउट अफ 5 2.5 दिन चाहन्छु। साथीहरू, तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको बलिदान फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई भने यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर पक्कै पनि हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।